आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाट सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 29औं अङ्कमा तपाईहरू सबैलाई स्वागत गर्दछु। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँ झैँ आइओएस र एन्ड्रोइडको पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि भएको लकडाउनका कारण हामी धेरैजसो घरमै थुनिएको अवस्था जस्तै छ। सधैँभरि कामको व्यस्ततामा दौडिरहनेहरूका लागि घर बसाई पट्यारलाग्दो पनि भएको होला। मैले करिब एक महिनाको अवधिमा कोरोना भाइरसका कारण सिर्जित अवस्था, त्यसको रोकथामको उपाय, तीनै तहका सरकारका काम कारबाही, जनताका अपेक्षा, विज्ञको बुझाई र फ्रन्टलाइनमा काम गर्नेहरूको अनुभव लगायत देश विदेशमा रहेका नेपालीहरूको अवस्थाका बारेमा संवाद चलाउँदै आएको छु। तर हप्ताको सातै दिन कति कोरोनाकै कहरमा बस्नु भनेर शनिबारलाई अलिक फरक रूपमा प्रस्तुत गर्ने गर्छु। अघिल्ला केही शनिबार गीत, कविता र गजलहरू प्रस्तुत गरे। फेरि यो पट्यारलाग्दो बसाइलाई सधैँ कोरोना भाइरसको त्रासभन्दा टाढा राखेर केही सृजनात्मक पनि त बनाउन सकिन्छ। आफ्नो सोचाइ, जीवन, प्रकृति, सभ्यता, संस्कृतिलाई बुझ्ने र मनन गर्ने अवसर पनि हो यो। हामीले हाम्रो प्रकृतिलाई कति ख्याल गर्यौं, हाम्रा आनी बानी र व्यवहार कस्ता हुँदै गएका छन्, हामीले हाम्रो परिवार, हाम्रा बालबालिकालाई कति ध्यान दिन सकेका छौँ, यस्ता प्रश्नहरूमाथि मनन गर्न पनि त सकिन्छ। घरमा बस्दा पनि बाहिरी कामकै चिन्ता गरिरहेका त छैनौँ। यदि त्यस्तो छ भने आजलाई छोडिदिनुहोस्। आउनुहोस्, आज शनिबारको दिन हाम्रा आफ्ना किशोर बालबालिकाको रचना हेरौँ र उनीहरूको सृजनशीलतालाई हौसला प्रदान गरौँ। घरमै थुनिएको अवस्थामा सीमित साधन स्रोतका बावजुद केही किशोर बालबालिकाहरूलाई आफ्नो गीत सङ्गीत लिएर आउन आग्रह गरेका थिएँ र केही साथीभाइ बहिनीहरू आउन सक्नु पनि भएको छ। उहाँहरूको कलालाई सम्मान गरौँ र परिवारको साथमा बसेर आज उहाँहरूको सिर्जनालाई साथ दियौँ। आजको टफ टकमा यो श्रृङ्खलामा आज मसँग मेरा विशेष अतिथिहरू हुनुहुन्छ। काठमाडौँकी 12 वर्षकी सञ्जना सुरी। सञ्जना सुरी नेपाल मेगा हाई स्कुलमा पढ्नुहुन्छ। दाङबाट 12 वर्षकी याङसु श्रेष्ठ हुनुहुन्छ। याङसु श्रेष्ठ रेडियन्स रिडर्स एकाडेमी काठमाडौँमा पढ्नुहुन्छ। उहाँ लिटल मिस नेपाल 2017 पनि हुनुहुन्छ र उहाँले अन्तर्राष्ट्रिय किड अफ the year जित्नु भएको छ सिङ्गापुरमा। त्यस्तै गरी काठमाडौँका 14 वर्षका प्रत्युष अधिकारी हुनुहुन्छ। काठमाडौँ मोडल कलेजमा कक्षा 10मा पढ्नुहुन्छ। त्यस्तै गरी सम्भव थापा हुनुहुन्छ, लिटल एन्जल्स स्कुलबाट कक्षा 11मा पढ्नुहुन्छ। उहाँका आफ्ना केही गीत रचनाहरू छन्। त्यस्तै गरी धुलीखेलबाट 17 वर्षीय आयुष कोजु हुनुहुन्छ। काठमाडौँ युनिभर्सिटी हाई स्कुलमा पढ्नुहुन्छ आयुषजी। त्यसै गरी इटहरीबाट प्रितम आचार्य हुनुहुन्छ। प्रितम आचार्य विश्व आदर्श स्कुलमा पढ्नुहुन्छ कक्षा 7मा। उहाँले जीटिभीको सारेगामा कार्यक्रममा भाग लिइसक्नु भएको छ। त्यस्तै गरी ललितपुरबाट रातो बङ्गला स्कुलको कक्षा 12मा पढ्ने केलसाङ श्रेष्ठ हुनुहुन्छ। केलसाङका केही गीत र रचनाहरू निकै लोकप्रिय पनि छन्। त्यस्तै गरी हामीलाई साथ दिन एसओएस बालगृहका केही भाइ बहिनीहरू हुनुहुन्छ। कक्षा 7देखि 10सम्म अध्ययनरत रोजिना थापा, लक्ष्मी मोक्तान, उचित श्रेष्ठ, विशाल ओली, सन्देश गौतम, वाङछिरिङ भोटे, बार्बी लामा, सरिता तामाङ, प्रयास तिमल्सिना लगायत हुनुहुन्छ। म तपाईँहरू सबैलाई आजको टफ टक फ्रम होमको यो विशेष अङ्कमा स्वागत गर्न चाहन्छु। कताबाट सुरु गरौँ? म सबैभन्दा पहिले सञ्जना सुरीबाट सुरु गर्न चाहन्छु। सञ्जना सुरीको बडो सुमधुर स्वर छ। सञ्जनाजी, तपाईँको पहिलो गीत के राख्नुहुन्छ?
म मेरो पहिलो गीत मोह मोह के धागे।
हुन्छ, प्लिज।
मोह मोह के धागे, मोह मोह के धागे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोहना लागे इस तरह गिरह ये सुलझे। ऐ रोम रोम एक तारा, ऐ रोम रोम एक तारा, जो बादलों में से गुजरे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, इस तरह गिरह ये सुलझे। तू होगा जरा पागल, तूने मुझको है चुना, तू होगा जरा पागल, तूने मुझको है चुना। कैसे तूने अनकहा, तूने अनकहा सब सुना, तू होगा जरा पागल, तूने मुझको है चुना। तू दिन सा है मैं रात आना, दोनों मिल जाए शामों की तरह। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना।
ठिक छ, सञ्जनाजीको ब्यान्डविथको विकनेस छ। अब ठिक छ, म सम्भवजीकोमा जान चाहन्छु। धन्यवाद सञ्जनाजी यो सुमधुर प्रस्तुतिका लागि। अब दोस्रो प्रस्तुतिका लागि म सम्भव थापाजीकोमा जान चाहन्छु। सम्भवजी, तपाईँको रचना सुनौँ। कुन गीत गाउनुहुन्छ सबैभन्दा पहिले?
लोलाएकी ठुला है त। ठुला।
हुन्छ, धन्यवाद, धन्यवाद सम्भव भाइ, thank you तपाईँको सुमधुर प्रस्तुतिका लागि। म अब याङसुजीकोमा जान चाहन्छु। याङसुजी, तपाईँ दाङमा हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ?
म अहिले सिङ्गिङ पनि प्र्याक्टिस गरिरहेको छु, अनि त्यसपछि आर्ट प्र्याक्टिस गरिरहेको छु, अनि हाम्रो अहिले स्कुलबाट अनलाइन क्लास भइरहेछ अनि होमवर्क्सहरू पनि गर्दैछु। त्यही हो।
ठिक छ, तपाईँको रचना सुनौँ, कुन गीत सुनाउनुहुन्छ?
म गुरु माता पिता।
हुन्छ,
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम्हें भक्ति हो, तुम्हें शक्ति हो, तुम्हें मुक्ति हो, मेरे सब सिवा। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। Thank you.
Thank you, धन्यवाद याङ्सुजी, thank you. अब म धुलीखेल जान्छु। धुलीखेलमा हाम्रो कोजु आयुष कोजुजी हुनुहुन्छ। आयुषजी, तपाईँलाई स्वागत छ। तपाईँको पनि रचना सुनौ। के गर्दै हुनुहुन्छ तपाईँ पनि आजभोलि?
हजुर, म त अहिले 12को एक्जामको प्रिपेरेसन गरिरहेको छु।
ठिक छ, सुनौँ तपाईँको रचना। कसको सुनाउनुहुन्छ?
यो चाहिँ सजन राज वैद्यको हवाई जहाज भन्ने।
आहा आहा, मलाई पनि मनपर्छ यो उहाँको यो गीत जति सुन्दर छ त्यसको भिजुअल त्यति नै राम्रो छ। एउटा वर्कसपमा, एउटा ल्याब जस्तो ठाउँमा हवाईजहाजको कल्पना गरेर एउटा साइकल बनाएर उडेको कथा होइन?
हजुर
ठिक छ, उडान गर्नुहोस्, हामीलाई पनि लानुहोस् उडानमा।
हजुर।
हवाई जहाजमा लाखौँ चढिऔला, बाटै नपरे समुद्र तरिऔला। थाहा छैन कसरी जसरी त्यसरी म आउँछु, मेरो मन तिमीलाई अँगाली नै बुझाउँछु। औ, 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 धेरै गरे प्रयास तिमीलाई पाउन, मेरा भावना शब्दहरूलाई सिँगारेर, शब्दहरूलाई सजाएर, तर बुझाउने तिमीलाई मैले शब्दहरूमा समेटेर, कसरी पाएँ खुसी तिमीलाई मैले भेटेर, सकिँदैन सम्भव छैन तिमीलाई नजानेसम्म मैले पाउनेछु, त्यसैले हवाई जहाजमा। उडी उडी आकाशमा हवाई जहाज चढेर, लडी बुडी बतासमा पाइला पाइला गनेर, तिम्रो अनुहारको चित्र स्पर्शले बनाउनु छ, तिम्रो मुटुको धड्कन मुटुलाई सुनाउनु छ। हवाई जहाजमा, हवाई जहाजमा।
वाह, धन्यवाद, सुन्दर थियो। आयुष कोजुजी हुनुहुन्थ्यो धुलीखेलबाट। अब म प्रत्युष अधिकारीजीकोमा जान चाहन्छु। प्रत्युषजी हेभी मेटल बजाउनुहुन्छ, गिटारमा बढी इन्ट्रेस्ट राख्नुहुन्छ। प्रत्युषजी के प्रेजेन्ट गर्नुहुन्छ हामीलाई आज?
म आज गन्स एन्ड रोजेसको स्विट चाइल्ड माइन गर्नेछु।
प्लिज।
एकछिन है, एक मिनट ल।
प्लिज। प्रत्युषजी आउँदै गर्दाखेरि मलाई केलसाङजीसँग थोरै कुरा गर्न मन लाग्यो। केलसाङजी, तपाईँ के गर्दै हुनुहुन्छ? म पनि तपाईँको केमा व्यस्त हुनुहुन्छ आजकल?
नमस्ते। हजुर, अहिले चाहिँ म अहिले हाम्रो ग्रेड 12 को सकिएर अहिले कलेज एप्लिकेसनहरू अनि यत्तिकै अनलाइन कोर्सेसहरू गर्दै।
म तपाईँको फ्यान हुँ, म तपाईँको भिडियो हेरिरहेको थिएँ। तपाईँको भिडियो सँगै हिँड्दै भन्ने भिडियो बडो सृजनशील छ।
हजुर म आएँ।
हजुर, धेरै धेरै धन्यवाद भूषण सर।
ओके, त्यो पनि कसरी, त्यो तपाईँको आफ्नो पनि कन्सेप्ट थियो गीतसँगै त्यो?
ल ल भयो, काम गरौँ।
हजुर, उहाँ सुशान्त डेक्स मानन्धर दाई हुनुहुन्थ्यो अनि उहाँसँग मिलेर भिडियो बनाएको।
ओके, रिसेन्टली लन्च गरे जस्तो लाग्छ मलाई, यही 2-3 हप्ता भयो जस्तो लाग्छ मलाई।
हजुर हजुर, अब एक महिना हुन लाग्यो।
ओके ओके ओके, तपाईँले त्यो ए बिजुली दाई मेरो दिमागको बत्ती बालिदेऊ भन्ने गीत आज सुन्छौँ हामी।
हजुर,
तपाईँको त्यो गीत मलाई मिठो लाग्छ।
पक्कै पनि।
आयुष कोजीज्यू हाँस्दै हुनुहुन्छ माथि, उहाँले मलाई हिजो भन्दै हुनुहुन्थ्यो केलसाङजी पनि आजको सोमा आउँदै हुनुहुन्छ भन्दाखेरि म उहाँको फ्यान हुँ भनेर। प्रितमजीको पनि प्रशस्त धेरै फ्यानहरू होला देशभरि।
हजुर मेरो पालि होइन, अब म रेडी भएँ।
अब प्रत्युषजीको तानाबाना बन्दैछ।
She's got smile that it seems to me reminds me of childhood memories where everything was as fresh as a bright blue sky. Now and then when I see her play, she takes me away to a special place, and if I stay too long, probably break down and cry. Whoa, sweet child of mine. Whoa, oh, oh, sweet love of mine. She's got eyes of the bluest sky, as if they thought rain. I hate to look into those eyes and see I'm to blame. Her hair reminds me of a warm place where eyes in time that I am, and pray for the thunder and the rain to quietly pass me by. Whoa, sweet child of mine. Whoa, oh, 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 sweet love of mine.
हुन्छ, धन्यवाद, धन्यवाद। प्रत्युष अधिकारीजी हुनुहुन्थ्यो काठमाडौँ मोडल कलेज। 14 वर्षका प्रत्युष अधिकारीले आफैले गिटार बजाएर एउटा अङ्ग्रेजी गीत गाउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रत्युषजी। अब हामी एकचोटि एसओएस काभ्रेको एसओएस स्कुलबाट हुनुहुन्छ केही भाइ बहिनीहरू हुनुहुन्छ, मैले अघि पनि नाम लिएको थिएँ, सानो ठिमी होइन कि काभ्रे एसओएस बाल गृहबाट हुनुहुन्छ रोजिना थापा, लक्ष्मी मोक्तान, उचित श्रेष्ठ, विशाल ओली, सन्देश गौतम, बाबु छिरिङ बोटे, वाङ छिरिङ भोटे, बार्बी लामा, सरिता तामाङ, प्रयास तिमल सेना। तपाईँहरूको प्रस्तुति सुनौँ। के प्रस्तुत गर्नुहुन्छ सुरुमा?
सुरुमा हामी भोइलिन असारे महिनामा गीत र त्यसपछि रेशम फिरिली बजाउँछौँ।
प्लिज, हुन्छ, सुनौ। धन्यवाद, धन्यवाद। एसओएसका भाइ बहिनीहरू हुनुहुन्थ्यो काभ्रेबाट। अब म प्रितमजीकोमा जान चाहन्छु। प्रितमजी, तपाईँ इटहरीबाट हुनुहुन्छ। तपाईँले जी टेलिभिजनको सारेगामा भन्ने प्रोग्राममा भाग लिइसक्नु भएको छ। बडो मिठो गीत गाउनुहुन्छ। कुन गीत सुनाउनुहुन्छ आज तपाईँ?
र आजको लागि चाहिँ अहिले चाहिँ नारायण गोपालज्यूको गल्ती हजार हुन्छन् भन्ने चाहिँ छोटो सुनाउन चाहन्छु। अब कस्तो हुन्छ?
प्लिज सुनौ।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ ममातिएको बेला, ममातिएको बेला, गल्ती हजार हुन्छन्। मेरा हातहरूले कही घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै पाप पनि गर्न रूपको के मूल्य हुन्छ म पशु भएको बेला। एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
हुन्छ, धन्यवाद, धन्यवाद प्रितमजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब म केलसाङजीकोमा जान चाहन्छु। केलसाङजी, तपाईँको एउटा सुमधुर गीत सुनौँ।
हजुर, पहिला प्रथम त हजुर Dulbhushan sir, thank you so much for inviting होइन। अनि मलाई यो भन्न मन थियो, मैले लास्ट इयर चाहिँ अघिल्लो वर्ष चाहिँ म र मेरो साथीहरू एसओएसमा इन्टर्न गर्न गएको थियो। अनि मलाई एकदमै खुसी लागिरहेको छ पहिलाकै साथीभाइहरू यसो यहाँ देख्दाखेरि। सो या, अनि यो गीतको नाम चाहिँ बिजुली दाई, हजुरले नै सुन्नुभएको छ। अनि यसको मैले यो चाहिँ म जे होस् एसईई दिने बेला चाहिँ नेपाली एक्जाम थियो। अनि त्यति बेला चाहिँ नेपाली खासै धेरै मन नपर्ने सब्जेक्ट, अनि बस्दा बस्दा मैले चाहिँ बिजुली दाई भनेर लेखेँ, because किनकि म अब त्यो हुन्छ नि पढ्दाखेरि पढ्न धेरै धेरै अल्छी लाग्ने होइन नेपाली चाहिँ, अनि त्यसपछि त्यही आधारमा मैले लेखेँ।
जिन्दगीमा मलाई केही बन्नु छ तर परिश्रम धेरै गर्नै मन लाग्दैन। सपना छ ठुलो केही छैन यहाँ अधुरो, मस्तिष्क भने चल्दा नि चल्दैन। त्यसैले हेर बिजुली दाई मेरो दिमागको बत्ती बालिदियो, थाहा छैन कसरी म पुगेँ यतातिर। हेर बिजुली दाई मेरो दिमागको बत्ती बालिदेऊ, देखाइदिनुहोस् न है मलाई अघि बढ्ने बाटो, अल्छी गर्दिन भनेको त थिएँ, अब प्रोक्रास्टिनेट त गर्दिन भनेको थिएँ। कोही के पो भएछ बत्ती नै बल्दैन रहेछ, सपना अधुरो नै रहेछ। आमा बुबाका सपना छोरो ठुलो हुने विपना, बच्चैदेखि हुर्केको देखेको। आइजीका फलोवर मेरा साथीभाइ दिदी बहिनीहरू सबैले राम्रा कुरा यी सुनेको। त्यसैले हेर बिजुली दाई मेरो दिमागको बत्ती बालिदेऊ, थाहा छैन कसरी म पुगेँ यतातिर। हेर बिजुली दाई मेरो दिमागको बत्ती बालिदेऊ, देखाइदिनुहोस् न है मलाई अघि बढ्ने बाटो, अल्छी गर्दिन भनेको त थिएँ, अब प्रोक्रास्टिनेट त गर्दिन भनेको थिएँ, कोही के पो भएछ।
वाह, सुन्दर, thank you केलसाङजी, thank you.
Thank you so much, धन्यवाद।
तपाईँले बत्ती बालिदिनु भयो। हाम्रो धेरै भाइ बहिनीहरू अलिकति डिस्ट्र्याक्ट हुनुभएको छ, प्लिज स्क्रिनमा अलिकति पेसेन्टली बस्नुहोस्। अब म सञ्जना सूर्यजीकोमा जान चाहन्छु। सञ्जनाजी, तपाईँको अर्को सुमधुर प्रस्तुति सुनौँ।
हस्, देशले रगत मागे। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदैनन् मेरी आमा नेपालीकी छोरी, रुँदैनन् मेरी आमा नेपालीकी छोरी। देशीले रगत मागे बुढे सिकालका लाठी, देशी आज्ञाभित्र उमे मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढे सिकालका लाठी, देशी आज्ञाभित्र उमे मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती कागरामका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र बाँसगरी कुरिरहे।
ब्यान्डविथको इस्यु आयो। सञ्जनाजीको ब्यान्डविथको इस्यु आयो। ठिक छ सञ्जनाजी, ठिक छ। तपाईँको इन्टरनेटको इस्यु छ। हुन्छ हुन्छ, thank you. सुन्दर गीत थियो, बडो मिठो राखिदिनु भयो तपाईँले। म सम्भवजीकोमा जान चाहन्छु। सम्भवजी हुनुहुन्छ। सञ्जनाजी 12 वर्षको हुनुहुन्छ, नेपाल मेगा हाई स्कुलमा पढ्नुहुन्छ। यो सुन्दर प्रस्तुतिको लागि धन्यवाद। अब हामी सम्भव थापाजीकोमा जान चाहन्छौँ। सम्भव थापाजी लिटल एन्जल स्कुलमा कक्षा 11मा पढ्नुहुन्छ।
तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ, तिमीलाई म के भनौँ।
ठिक छ, धन्यवाद। ओके, अब कता जाउँ? आयुषजीकोमा जाउँ। आयुषजी, तपाईँको अर्को गीत सुनौँ अब।
अब नेक्स्ट गीत चाहिँ म प्रसाद भन्ने मुभीको लै लै भन्ने गीत गाउन।
हुन्छ।
लै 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 कतैभरिलाई भन्नेको नै छ र तिमी र मलाई लै लै। चौडाँडै काटी नौडाँडै पारी तिमीलाई म छु म तिम्रो साथी मिलैलाई। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जो माया सर पिर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र मिलैलाई। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष निलैलाई निलैलाई। जो माया सर
धन्यवाद आयुषजी। आयुष कोजो हुनुहुन्थ्यो, काठमाडौँ युनिभर्सिटी हाई स्कुलमा पढ्नुहुन्छ, धुलीखेलबाट हुनुहुन्थ्यो उहाँ। अब दाङतिर जाउँ। याङसु श्रेष्ठ हुनुहुन्छ। याङसु श्रेष्ठ जम्मा 12 वर्षको हुनुहुन्छ, रेडियन्स रिडर्स एकाडेमीमा पढ्नुहुन्छ। उहाँ former little miss Nepal 2017 पनि हुनुहुन्छ। दाङबाट जोडिँदै हुनुहुन्छ। याङसुजी, तपाईँको गीत सुनौँ। सुनिन्छ याङसुजी, सुनिन्छ, सुरु गर्नुहोस्, गाउनुभयो हुन्छ।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन। सरी।
ठिक छ, ठिक छ, नो प्रब्लम, ठिक छ।
बाटैमा रात पर्ला उज्यालो आउला, अँध्यारो के हो र माया पिरती आँखी, पर्खिदेऊ म आउँछु अँध्यारो नै तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। Thank you.
धन्यवाद याङसुजी, तपाईँलाई धेरै धेरै धन्यवाद। मिठो गीत थियो। अब हामी प्रत्युष अधिकारीजीकोमा जाउँ। प्रत्युष अधिकारीजी हुनुहुन्छ, 14 वर्षका प्रत्युष अधिकारी, काठमाडौँ मोडल कलेज कक्षा 10मा पढ्नुहुन्छ। प्रत्युषजी आफ्नो ग्याजेट्सहरू लिएर बस्नु भएको छ, गिटार, सायद उहाँ गिटार मिलाउँदै हुनुहुन्छ। प्रत्युषजी, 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 प्रत्युषजीको सिस्टम is not working. ठिक छ, हामी अब प्रितमजीकोमा आउँ। प्रितमजीलाई सुनौँ, प्रितमजीको अर्को गीत सुनौँ। प्रितमजी, तपाईँको अर्को गीत सुनौँ।
एन्ड अब चाहिँ म एउटा गाना गाउँदैछु, हिन्दी गाना हो, जुन चाहिँ मैले सारेगाम लिल च्याम्प्समा नि गाएको थिएँ। त्यति बेला चाहिँ भन्नाले भनौँ न चार्ट बस्टर आएको थियो। एकदमै राम्रो गाना छ, एकदमै भन्नाले डान्सिङ नम्बर गाना नि हो, के पग घुँघरू बाँध मेरा नाची थी। अरे हे बुजुर्गों ने फरमाया कि पैरों पे अपने खड़े होके दिखलाओ, फिर ये जमाना तुम्हारा है। जमाने के सुरताल के साथ चलते चले जाओ, फिर हर तराना तुम्हारा, फसाना तुम्हारा है। अरे तो लो भैया, हम अपने पैरों के ऊपर खड़े हो गए और मिला ली है ताल, दबा लेगा दांतों तले उंगलियां लियां, ये जहां देख कर अपनी चाल के पग घुंघरू पग घुंघरू बांध मीरा नाची थी, के पग घुंघरू बांध मीरा नाची थी, और हम नाचे बिन घुंघरू के पग घुंघरू, पग घुंघरू बांध मीरा नाची थी, पग घुंघरू बांध मीरा नाची थी, नाची थी, नाची थी, नाची थी, हाँ के पग घुंघरू। सा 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 ग ग रे रे सा नि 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 सा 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 ग ग रे रे सा नि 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 सा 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 ग ग ग प प म म ग रे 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 ग ग ग ग ग ग प प म म ग रे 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 ग ग ग ग न न प नि सा प नि सा प नि सा प नि सा म प नि म प नि म प नि म प नि रे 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 ग रे ग रे ग रे ग रे ग प प प प प म ग रे सा नि सा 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 नि सा सा नि सा सा नि सा सा प म प म ग म ग रे ग रे सा ग सा नि सा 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 रे सा ग रे ग रे ग रे म ग म ग म प म प म ग रे सा नि द प सा प म ग रे सा नि द प सा प म ग रे सा नि द प सा। Thank you.
सुन्दर सुन्दर प्रितमजी, यही चिज अलिकति प्रपर स्टेजमा म्युजिक भयो भने तपाईँले कति धेरै उचाल्नुहुन्थ्यो होला, दर्शक श्रोतालाई म अनुमान गर्न सक्छु। हामीसँग केही टेक्निकल अप्ठ्यारोहरू छ, हामी घरमा लकडाउनमा बसिरहेका छौँ, तर तपाईँहरूको आवाजमा यति धेरै शक्ति छ, जादु छ। यो हामी समाज परिवारले गर्व गर्ने कुरा हो कि तपाईँहरू कलिलो उमेरको भाइ बहिनीहरू हुनुहुन्छ तर यति मिठो गीत गाउनु भएको छ। प्राविधिक रूपमा केही कठिनाइहरू छ, तर पनि तपाईँहरूको प्रयत्न, तपाईँहरूको यो अभ्यास, तपाईँहरूको यो मेहनत प्रशंसनीय छ। प्रत्युषजीले जोडजाड गर्न सक्नुभयो जस्तो लाग्छ। अब एकचोटि उहाँलाई हेरौँ। उहाँले आफ्नो सिस्टम म्युट गर्नुभएको छ। ओके, अब ठिक छ। धन्यवाद, धन्यवाद प्रत्युषजी। फाइनली तपाईँले राम्रो प्रेजेन्ट गर्नुभयो, तर फेरि पनि आवाजको ब्यान्डविथको केही इस्यु थियो, तर अभन्दा अलङ्कार बुझिन्छ तपाईँको यो यतिले पनि केही अर्थ लगाउन सकिन्छ तपाईँ कति राम्रो अभ्यस्त हुनुहुन्छ गिटार बजाउन भनेर। हुन्छ, अब केलसाङजीकोमा जाउँ। केलसाङजीले फेरि अर्को बत्ती बालिदिनुहुन्छ हामीलाई। केलसाङ।
हजुर, सो यो गीत चाहिँ मैले पहिला नेपाली गीत फर्स्ट पहिलोचोटि सुन्दाखेरि चाहिँ मेरो साथीले मलाई यो गीत सजेस्ट गरेको थियो, अनि सुन न भनेको थियो, अनि त्यसपछि सुनेको अनि एकदमै रमाइलो र मिठो लाग्यो। र यस गीतको नाम चाहिँ उकाली चढौँला।
कसको गाउँ? Okay okay.
हजुर। उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। उकाली चढौँला पनि झरौला, सपन्ज्याङ भने त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। भनौ भने, भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे। जे भन्छौ मानौला, बाचा नि गरौला, तामा तुलसी छोएर कसम नि खाऔला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। धन्यवाद।
धन्यवाद केलसाङजी, धेरैलाई खुसी लागेको हुनुपर्छ तपाईँले यो गीत गाइसकेपछि, ज्यानै दिदिउँला तिम्रो लागि हो भने। ओके, एसओएसको भाइ बहिनीहरू हुनुहुन्छ एसओएस काभ्रेबाट, अब उहाँहरूको रचना सुनौ। एसओएसको भाइ बहिनीहरू सुन्नुहुन्छ मलाई, तपाईँहरूको रचना सुनौ। अब नेक्स्ट के प्रस्तुत गर्नुहुन्छ?
अब हाम्रो विशालले चाहिँ ऱ्याप हान्दैछ।
ल ल विशाल भाइ ऱ्याप हान्नुहोस्।
म चाहिँ विशाल ओली हो। म चाहिँ काभ्रेमा बस्छु। मैले युट्युबमा 1-2 महिना 3 महिना भयो होला युट्युबमा गीत राखेको, शब्दहरू भन्ने गीत राखेको छु मैले अहिले युट्युबमा, आफ्नै आफ्नै लेखेका गीतहरू। अनि यस्तो अरू प्रोग्रामतिर पनि पार्टिसिपेट भइरहेको हुन्छु म। अनि यसपालि चाहिँ मेरो ऱ्याप नेपाली आवाज भन्ने ऱ्याप ल्याएको छु मैले, आफ्नै लेखेको हो। त्यो अब
विशाल भाइ चाहिँ काभ्रेको एसओएस स्कुलमा कक्षा 10 मा पढ्नुहुन्छ। ठिक छ।
गीतको टाइटल चाहिँ नेपाली आवाज छ।
One day I'll be something lost and unfound, screaming my truth out loud. One day I'll be something
कसरी बुझ्छु आज तिम्रो कुराहरू, सम्बन्ध छैन त्यो साथीभाइको बिचमा। म हेर्छु आज आफैलाई, हिँड्दैछु आफैमा, गन्तव्य छैन पारी, त्यो कसरी म बुझु। म सक्दिनँ म भन्न, धेरै छ पुल्टाहरू। म हेर्दैछु त्यो आकाशमा, फर्किरहेको छन् युवाहरू त्यो रातो बाकसमा। कसरी म भन्नु त्यो नेपालको गतिमा कि कति प्रीति छैन आमा तिम्रो चाउरी बर्या गाला। म आज हेर्दैछु कति खुसी लाग्छ तिम्रो त्यो गाला हेरेर। मक्ख पर्छु म आफ्नो नेपाली यो गर्वमा, गीत गाउन थाले आफ्नो मूलताको भाषामा। हेर्दैछु मेरो त्यो आवाजलाई सुन्नुहोस्, त्यो गीतहरूको मेरो त्यो भावनालाई बुझ्नुहोस्। आफैमा छैन गीतहरू पोख्दैछु धेरै नि, धेरै खुसी लाग्छ म नेपाली हो भनेर।
lost in the crowd, screaming these words out loud. One day I'll be something lost and unfound, screaming my truth out loud. One day I'll be something
होइन होइन गाह्रो हुन्छ हिँडेको गन्तव्य, गन्तव्यले पनि आफैमा छोड्न थाल्यो नि। बगेको खोला पनि कहिले फर्किँदैन, गएको समय पनि कहिले नि फर्किँदैन। हुन्छ नि समयमा काम गर्नुपर्छ जहिले नि, भएको नि काम सधैँ आफैमा राख्नुपर्छ नि। हिँड्छौँ हामी जहिले पनि यो मेरो नेपालमा, बेहाल भएको छैन आज बस्न नि कहिले नि। मेरो देश राम्रो छ अरूभन्दा नि भिन्न छ, किन छ तिम्रो मेरो देश अरूभन्दा राम्रो छ। थाहा छ यहाँको संस्कृति र भाषा मेरो भिन्न छ, लाग्छ म प्यारो हो नेपालीको छोरो भनेर। नेपाल छैन कति राम्रो छ देश, अरूभन्दा छ हाम्रो नेपाल नै बेस्ट। छ यतातिर घुम्न नि आउनुपर्छ मेरो देश अरूलाई सुन्न थाहा छैन कसैको बारे।
lost in the crowd, screaming these words.
Thank you.
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। एसओएस काभ्रेबाट भाइहरू हुनुहुन्थ्यो, विशेष गरी हामीलाई ऱ्याप सुनाउँदै हुनुहुन्थ्यो विशाल ओलीले। धन्यवाद विशालजी र तपाईँको समूह साथीहरूको अन्तिम प्रस्तुतिका लागि पछि आउनेछौँ। अब म फेरि याङसु श्रेष्ठजीकोतिर जान्छु, दाङतिर तपाईँको तेस्रो रचना सुनौ अनि फेरि अरू साथीहरूकोमा जान्छु म। याङसुजी।
म चाहिँ अब पोहोर साल भन्ने गीत गाउन चाहन्छु। पोहोर साल खुसी पाता जतन गरी मन टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मन टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने। पोहोर साल खुसी फाटा सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसके तेरो भाग्य यति नै हो, भोग चलन गरिसके सलहको भाग्य मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले। पोहोर साल खुसी पार्दा। Thank you.
धन्यवाद, धन्यवाद याङसुजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब म कता जाउँ? प्रत्युषजीलाई सुनौँ। प्रत्युषजी अलिकति छटपटिरहनु भएको छ। प्रत्युषजी, तपाईँको आवाज सुनौँ।
भयो। हजुर,
सुनौँ प्रत्युषजी, के सुनाउनु सुनेको छ?
मैले बोलेको सुनेको छ?
के सुनाउनुहुन्छ
म कब वेबको मर्सिडिज बेन्च भन्ने सुनाउने छु मेरो अन्तिम पर्फर्मेन्सलाई।
प्लिज?
तिमीलाई मैले देखेको हिजो राति सपनीमा बसेको थियो तिमी कसैको लागि त्यो बाटोमा। तिमीलाई मैले देखेको हिजो राति सपनीमा बसेको थियो तिमी कसैको लागि त्यो बाटोमा। खोजिहिँडे विपनीमा तर भेटाउन सकिन मैले तिमी। सायद तिमी भेटेको भए घुमाउन लान्थे तिमीलाई मर्सिडिज। सपनीमा मुसुक हाँसी कहाँ गयो तिमी ट्याक्सीमा, बिहानीको किरणसँगै खोज्दैछु म कहाँ कहाँ। सपनीमा मुसुक हाँसी कहाँ गयो तिमी ट्याक्सीमा, बिहानीको किरणसँगै खोज्दैछु म कहाँ कहाँ।
खोजी हिँडे विपनीमा, तर भेटाउन सकिन मैले तिमी। सायद तिमी भेटेको भए घुमाउन लाग्थे तिमीलाई।
वाह प्रतीशजी,
सपनीमा मुसुक हाँसी कहाँ गयौ तिमी ट्याक्सीमा, बिहानीको किरणसँगै खोज्नै छु म कहाँ कहाँ। तिमीलाई मैले देखेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि त्यो बाटोमा। खोजी हिँडे विपनीमा, तर भेटाउन सकिन मैले तिमी। सायद तिमी भेटेको भए घुमाउन लान्थे।
वाह प्रतीशजी, गजब एन्डिङ, सुन्दर गीत गाउनुभयो प्रतीशजी। अब बल्ल तपाईँले कान सुन्नुहुन्छ, हेडसेट लाउनु। ओके, राम्रो प्रस्तुति थियो, तपाईँलाई धेरै धेरै धन्यवाद
Thank you.
प्रतीशजी, धेरै धेरै धन्यवाद। Thank you, thank you. हामीबाट डिस्कनेक्टेड हुनुभएको छ सञ्जनाजी। हामी सञ्जनाजीलाई एकछिन पर्खिन्छौँ। सञ्जनाजीलाई पर्खिँदै गर्दा म सम्भव थापाजीकोमा जान चाहन्छु। सम्भव भाइ, अब तपाईँको अन्तिम सिर्जना सुनौँ, तपाईँको आफ्नो अन्तिम प्रस्तुति आजको लागि। कुन गीत गाउनुहुन्छ, कसको गीत गाउनुहुन्छ?
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, भाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, मैले बाँचेको परिवेश परदेशी जस्तो कोही एक्लो पनि थिएन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, भाँची सकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
धन्यवाद सम्भवजी, सक्नुभएको। ओके, thank you सम्भवजी, तपाईँलाई तपाईँको सुन्दर प्रस्तुतिका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जनाजी आए जस्तो लाग्छ मलाई। सञ्जनाजीको ब्यान्डविथको इस्यु छ। सञ्जनाजीले फेरि पनि अँध्यारोमा देखिरहेको छु। ओके, सञ्जनाजीकोमा जानुभन्दा पहिले प्रितमजीलाई सुनिहालौँ। प्रितमजी, तपाईँको अन्तिम प्रस्तुति सुनौँ।
एन्ड अब चाहिँ म एउटा हिन्दी गाना गाउँछु, जुन चाहिँ मैले फर्स्ट अडिसनमा गएको थिएँ।
नगर्नु न, आवाज आउँछ नि।
त्यति बेला चाहिँ सबैजनाले एकदमै रुचाइदिनु भएको थियो। इन्डियामा, नेपालमा मात्रै नभएर इन्डियामा पनि एकदम सबैजनाले यो गानालाई चाहिँ एकदमै रुचाइदिनु भएको थियो। सन्देश आते अलिकति सानो सुनाउँछु। संदेशे आते हैं हमें तड़पाते हैं, चिट्ठी आती है पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, देखो कब आओगे, ये तुम बिन ये घर सूना सूना है। संदेशे आते हैं हमें तड़पाते हैं, चिट्ठी आती है पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, देखो कब आओगे, ये तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा जरा, मेरा इतना काम करेगी क्या, मेरे गाँव जा, मेरे दोस्तों को सलाम दे। मेरे गाँव है जो वो गली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उन्हें उसके बेटे का नाम दे। ऐ गुजरने वाली हवा बता, मेरे दोस्तों मेरी दिलरुबा, मेरी माँ को मेरा पयाम दे, उन्हें जाके तू पयाम दे। मैं वापस आऊंगा, मैं वापस आऊंगा, फिर अपने गाँव में किसी की छाँव में, माँ के आंचल से, गाँव के पीपल से, किसी की काजल से किया जो वादा था वो निभाऊंगा। मैं वापस आऊंगा, मैं एक दिन आऊंगा, मैं एक दिन आऊंगा। Thank you.
प्रितमजी धेरै धेरै धन्यवाद। प्रितम आचार्य हुनुहुन्थ्यो इटरीबाट, कक्षा 7 मा पढ्नुहुन्छ। प्रितमजी यो वर्षदेखि 8 कक्षामा जाँदै हुनुहुन्छ। अघिल्लो वर्ष जीटिभीको सारेगामामा भाग लिनुभएको थियो। प्रितमजी, तपाईँको यो सुमधुर प्रस्तुतिका लागि धन्यवाद दिन चाहन्छु। आजको शनिबार तपाईँहरूले धेरै परिवारलाई सङ्गीतमय बनाउँदै हुनुहुन्छ घरमा बसेर हेर्ने दर्शक श्रोताहरूलाई।
Thank you.
म फेरि पनि सञ्जना सूरीजीकोमा जान चाहन्थेँ। सञ्जनाजीको फेरि पनि ब्यान्डविथ विक भएको छ। एकचोटि म हेर्नलाई कोसिस गर्छु, नभए म यो बिचमा उहाँसँग जान सकिनँ भने एसओएसतिर जान्छु। एसओएसको भाइ बहिनीहरू हुनुहुन्छ, एसओएसको भाइ बहिनीहरू काभ्रेबाट हुनुहुन्छ। तपाईँहरूको अन्तिम प्रस्तुति सुनौँ। अन्तिम प्रस्तुति केही छ, तयारीमा हुनुहुन्छ?
तपाईँहरूलाई समय लाग्छ? ठिक छ, तपाईँलाई समय लाग्छ भने तयारी गर्दै गर्नुहोस्, म आउँछु। आयुष कोजीकोमा जान्छु। धुलीखेल छेउछाउ हो, काभ्रेबाट धुलीखेल जान त्यति टाढा छैन। आयुषजीले ध्यान दिनुहुन्छ, तपाईँहरू केही तयारी गर्दै गर्नुहोस् एकछिन। आयुषजी के सुनाउनुहुन्छ तपाईँ? आयुषजी धुलीखेलबाट हुनुहुन्छ। आयुषजी काठमाडौँ युनिभर्सिटी हाई स्कुलमा पढ्नुहुन्छ। 17 वर्षको आयुषजीले हामीलाई अरू के सुनाउनुहुन्छ?
हजुर, म चाहिँ अब बच्चु कैलाश सरको टाढा टाढा भन्ने।
आहा, सुन्दर गीत, सुन्दर गीत। तपाईँले त घरका सबै मान्छेलाई पुग्ने खालको खुराक दिइरहनु भएको छ, हरेक पुस्तालाई मिल्ने खालको, आफ्नो पुस्तादेखि बाबुआमाको पुस्तासम्म। ठिक छ, बच्चु कैलाशको यो गीत एउटा कालजयी गीत हो, टाढा टाढा जानु छ साथी। बडो मार्मिक जीवन दर्शन छ यसमा। तपाईँ एउटा यङ 17 वर्षको युवकले यो गीत पक्कै पनि मनले गाउनुहुन्छ, यसको अर्थ छ, गाउनुहोस्।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौँ, यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौँ, वहाँ नै सही आँखामा आँसु लिएर रोएथ्यौँ, लिएर रोएथ्यौँ। टाढा टाढा जानु छ साथी, कहीँ गएर अल्मलिएर भुलेर बसौँला, कहीँ गएर अल्मलिएर भुलेर बसौँला, कहिले कहीँ सम्झना रोएर टारौँला, रोएर टारौँला। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी।
वाह आयुषजी, धन्यवाद, कस्तो मिठो प्रस्तुति गर्नुभयो। अब हामी एकचोटि एसओएसको भाइ बहिनीहरूलाई सोधौँ, उहाँहरू तयार हुनुहुन्न भने केलसाङजीको गीतबाट बिट मार्नुपर्छ। भाइ बहिनीहरू, एसओएसको भाइ बहिनीहरू तयार हुनुहुन्छ?
हजुर, हामी तयार छौँ सर।
हुन्छ, सुनौ सुनौ, आवाज सुनिन्छ, सुनौ तपाईँको अन्तिम प्रस्तुति।
हामी चाहिँ इङ्ग्लिस मुभी टाइटानिकको टाइटल सङ बजाउन गइराख्नु भएको छ दाइले।
ठिक छ, सुनौ। उहाँको शुभ नाम?
सन्देश गौतम।
सन्देश गौतमजी, ठिक छ।
हुन्छ, धन्यवाद, धन्यवाद, thank you भाइहरू, एसओएस काभ्रेका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब म अन्तिम प्रस्तुतिका लागि केलसाङ श्रेष्ठजीलाई आग्रह गर्छु अनि बिट मार्नुपर्छ। केलसाङजी, तपाईँको।
धन्यवाद। अन्तिम प्रस्तुति अगाडि चाहिँ म एउटा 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 कुरा भन्न चाहन्छु। आज हजुरले मलाई इन्भाइट गर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद र एकदमै धेरै गर्व लाग्छ कि हामी जस्ता साथीभाइहरू जस्तै युवाहरू यति प्रतिभाशाली हुनुहुन्छ। अनि मलाई चाहिँ, म चाहिँ पहिला सुरु गर्दाखेरि मैले दुई वर्ष अगाडि जस्तो अगाडि सुरु गर्दाखेरि चाहिँ म यति धेरै लाइक साथीभाइ जस्तै गरेर म त्यति कन्फिडेन्ट थिएन, आफ्नो प्रस्तुति त्यस्तो राम्रो थिएन र अहिले हेर्दाखेरि चाहिँ एकदमै गर्वको महसुस हुन्छ साथीभाइहरूलाई यस्तो राम्रो प्रस्तुति देखेर।
सुन्दर, भेरी नाइस। तपाईँको सञ्जनाजीको बाँकी छ अन्तिम प्रस्तुति, केलसाङजी पछि सञ्जनाजीकोबाट बिट मारौँला। सञ्जनाजी तपाईँ रहिरहनुहोस्। ओके केलसाङजी सुनौ।
हजुर, यो गीतको नाम चाहिँ मसँग हिँडिदेऊ र यो चाहिँ मेरो युट्युब च्यानलमा मैले 2-3 हप्ता अगाडि रिलिज गरेको छु, हजुरहरूले त्यहाँ नै सुन्नु सक्नुहुन्छ।
सपना र माया तिमीसँग हुँदा हराउँछु म यहाँ, त्यो धुन सुन्दा चित्रहरू तिम्रै बनाएर, खुसुक्क बोल्दा नि मन यो रमाएर, यही छु म तिम्रै तिमीसँगै गाई, मायाका कुरामा मेरो मन रमाई, हँसाउँछु अलि अलि म तिमीलाई, बनाउँछु गीत सबै म तिमीलाई, मसँग हिँडिदेऊ मायाको यो बाटो, मलाई नि भरिदेऊ तिम्रा रङहरू, मसँग हिँडिदेऊ जानु छ धेरै टाढा, मलाई नि भरिदेऊ माया मात्रै चाहिने, त्यसैले तिमीलाई मैले मेरो मुटुमा सजाई म त हेरी बस्नेछु, मायालाई पोको पारी एउटा गीतमा सजाई गाई बस्नेछु, मसँग हिँडिदेऊ मायाको यो बाटो, मलाई नि भरिदेऊ तिम्रा रङहरूले। मुहारमा तिम्रो हाँसो कति सुहाएको, मन मेरो रमाएको, मुहारमा तिम्रो हाँसो कति सुहाएको, मन मेरो रमाएको, हेर अनन्या मेरो गीतको स्रोत तिमी हो, सपना सधैँ मलाई देखाइरहेछ, रङ्गीन स्वरूप सधैँ बनाउँछौ, त्यसैले तिमीलाई मैले मेरो मुटुमा सजाई म त हेरी बस्नेछु, मायालाई पोको पारी एउटा गीतमा सजाई गाई बस्नेछु, मसँग हिँडिदेऊ मायाको यो बाटो, मलाई नि भरिदेऊ तिम्रा रङहरूले, मसँग हिँडिदेऊ
जानु छ धेरै टाढा, मलाई नि गरिदेऊ, माया मात्रै चाहियो।
वाह केलसाङजी, धेरै धेरै धन्यवाद। तपाईँलाई थाहा छ मेरो आजको कार्यक्रमको उद्देश्य तपाईँको गीतको शब्दसँग मेल खान्छ। ए बिजुली दाई मेरो दिमागको बत्ती बालिदेऊ। हामी समाजमा बस्दै गर्दाखेरि धेरै ठुल्ठुला कुराहरू गर्छौँ, ठुल्ठुलो मुद्दाहरूको विषयमा छलफल गर्छौँ, तर किशोर बालबालिकाको विषयलाई हामीले कति महत्त्व दिन्छौँ, तपाईँहरूको आवाजलाई हामी ठुलाहरूले कति सुन्ने गर्छौँ, त्यसको पनि बत्ती बालौँ अथवा आज मेरा दर्शकहरूलाई तपाईँहरूको सिर्जनाको बारेमा थाहा होस्, युवाहरूले के सोध्छ, तपाईँको गीत हुने बिरुवाको चिल्लो भात त्यो शब्द मलाई बडो मिठो लाग्छ केलसाङजी। तपाईँलाई कार्यक्रममा ल्याउने प्रयत्न गर्दै गर्दाखेरि तपाईँका अनगिन्ती प्रशंसकहरू भेटेँ मैले, मेरो घरमा भेटेँ, छिमेकीमा भेटेँ, यहीँ सहभागीहरूमा भेटेँ, तर तपाईँको आफ्नो पुस्ताभन्दा बाहेक ठुलाहरूले कति कुरा सुन्छन् आज सुनाउने इच्छा थियो।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिम बिट मार्छु म। सञ्जनाजी, धेरै पटक सञ्जना सुरीजीले यो कार्यक्रमको सुरुवात गर्नुभएको थियो, बिट पनि म उहाँलाई नै मार्न दिन्छु, ब्यान्डविथले गर्दा उहाँको हाइड एन्ड सिक भइरहेको छ। सञ्जनाजी अहिले मलाई सुन्नुहुन्छ? ओके सञ्जनाजी, हो अब लास्ट पर्फर्मेन्स तपाईँको छ, तपाईँको गीतबाट बिट मारौँ। कुन गीत सुनाउनुहुन्छ, कसको गीत सुनाउनुहुन्छ?
म हिन्दी छाप तिलक।
ठिक छ, तपाईँलाई मन लागेको गीत गाउनुहोस्।
आ अपनी छब बना, अपनी छब अपनी छब बनाए के, अपनी छब बनाए के, जो मैं पी के पास गई, जो छब देखी पीयू की तो अपने भूल गए। नैना मिलाए के, नैना मिलाई के, नैना मिलाई के, नैना मिलाई के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाई के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाई के। प्रेम बटी का मदवा पिलाई के, प्रेम बटी का मदवा पिलाई के, ओ मदवा पिलाई के, ओ मदवा पिलाई के, मदवा पिलाई के, मतवारी कर दी रे मोसे नैना मिलाई के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाई के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाई के, नैना मिलाई के, नैना मिलाई के। धन्यवाद।
धन्यवाद, धन्यवाद। सञ्जना सुरी हुनुहुन्थ्यो, 12 वर्षकी सञ्जना सुरी, नेपाल मेगा हाई स्कुलमा पढ्नुहुन्छ। सञ्जनाजी, तपाईँको यो समधुर प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक श्रोता, आजको यो मेरो अङ्क किशोर बालबालिकाप्रति समर्पित थियो। हामीले हाम्रा बालबालिकालाई कति सुन्छौँ, हामीहरू उनीहरूको सिर्जनालाई कति स्थान दिन्छौँ, उनीहरूको प्रयासलाई हामी कति अवसरको बाटो खोलिदिन्छौँ। आजको प्रयत्न थियो शनिबारको दिन मैले योभन्दा अघिल्ला अङ्कहरूमा कोभिड-19बाट बच्ने अनेकन उपायहरू, तिनका विज्ञहरू, फ्रन्टलाइनमा काम गर्ने चिकित्सकहरू, व्यावसायिक प्रोफेसनल्सहरू सबैलाई लिएर आउने प्रयत्न गरेँ। स्थानीय सरकार, तिनै सरकारका प्रतिनिधिहरूलाई पनि लिएर आएँ। तर आजको विशुद्ध उद्देश्य थियो कि आजको अङ्क किशोर बालबालिका समर्पित गर्न चाहन्छु। शनिबारको दिन आज हामीले उनीहरूको आवाज सुन्यौँ। आजको हाम्रो कार्यक्रममा काठमाडौँबाट 12 वर्षकी सञ्जना सुरी हुनुहुन्थ्यो, दाङबाट 12 वर्षकी याङसु श्रेष्ठ हुनुहुन्थ्यो, काठमाडौँका 14 वर्षीय प्रत्युष अधिकारी हुनुहुन्थ्यो, त्यसै गरी सम्भव थापा हुनुहुन्थ्यो 11 कक्षामा अध्ययनरत लिटल एन्जल्समा, त्यस्तै गरी 17 वर्षीय आयुष कोजु हुनुहुन्थ्यो काठमाडौँ युनिभर्सिटी हाई स्कुलबाट, इटरीबाट प्रितम आचार्य हुनुहुन्थ्यो, ललितपुरबाट केलसाङ श्रेष्ठ हुनुहुन्थ्यो र काभ्रे एसओएसका ससाना भाइ बहिनीहरू हुनुहुन्थ्यो रोजिना थापा, लक्ष्मी मोक्तान, उचित श्रेष्ठ, विशाल ओली, सन्देश गौतम, वाङछिरिङ भोटे, बार्बी लामा, सरिता तामाङ र प्रयास तिमिल्सिना। तपाईँहरू सबै मेरा आजका विशेष अतिथि, म दोहोऱ्याएर भन्छु, टफ टक फ्रम होमको आजको अङ्कको विशेष अतिथि तपाईँ सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा मेरो दर्शक श्रोता तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी बालबालिकाहरूको सृजनशीलताले निरन्तरता पाओस्, यिनीहरू प्रेरणाका स्रोत बनिरहन्, हामीले यिनलाई उपयुक्त वातावरण दिन सकौँ। हवस् त, भोलि फेरि यसै गरी भेटौँला टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।